सबलाई आजको वान र टूको सभा बस्यो है, खुसी लाग्यो सबलाई। अनि हाम्रो इन्डियन गोर्खा जनशक्तिका केन्द्र समितिको मेम्बर साथै सौरेनी पानीघट्टाको यो पार्टीको संयोजक सुरेश थापाज्यू अनि हाम्रो उहाँका मेम्बर कल्पना देवान बहिनी अन्त रेवती थाती बहिनी उहाँहरू उपस्थित हुनुभयो। टाढा टाढाको दाजुभाइ साथीहरू उपस्थित हुनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हेर्नुहोस्, कुनै पनि काम गर्दाखेरि मान्छे धेर हुँदैन। म यो एउटा इक्जाम्पल दिन्छु तपाईँहरूलाई। पहिला पार्टी हाम्रो पाहाडमा आउँदा गोरा मोमो थियो। गोरा मोमो हुँदाखेरि कुनै पार्टी यस्तो टिम बनाएकै थिएन, बनाउने सुभाष घिसिङ एक्लै थियो। हेर्नुहोस् है, पहिला बुझ्नुहोस्, एक्लै हुँदाखेरि पोस्टर चोक बजारमा टाल्दा उसलाई बौला भन्थ्यो, नभए त उसको टिम हुनु पर्थ्यो नि त टार्ने, किन एक्लै टार्ने? जिएनएलएले घिसिङ एक्लै टारेको त्यो बौला कुकुर भन्थ्यो उसलाई त्यति बेला। ऊ हरेस खाएन त, कोही त थिएन, उसलाई खेद्थ्यो, पकडा पार्थ्यो उयो रुलिङ पार्टीले, खेती खेती। ऊ हरेस खाएन। ऊ कोही बेला चन्दोरामा आएर लुक्थ्यो, कोही बेला मन्जुको सुन्तलाबारीमा लुक्थ्यो, कोही बेला टिङलिङमा आउँथ्यो रिसार गरेर लुक्नु, 4 नम्बर जान्थ्यो। त्यस्तो भएर उसले एक्लै भए पनि पार्टी खोल्यो, उसले हरेस खाएन। तर आज ऊ सत्तामा आयो त। जे पनि काम गर्दा बेसी मान्छे कहिले पनि हुँदैन। यो चाहिँ तपाईँहरूले बुझ्नु। आज तपाईँहरू कम्ती छ भनेर हरेस नखानु। हेर्नु, भोलिको दिनमा सम्हाली नसक्नुहुन्छ तपाईँहरूले राम्रो काम गऱ्यो भने। यो पद मैले पाएँ के पो हुन्छ कि भन्ने डर नराख्नुहोस्। त्यो र हिम्मत हार्नु हुँदैन, हिम्मत बढाएर अगाडि जानुहोस्। तपाईँहरूलाई यो पद दिएको चाहिँ भोलि हेर्नु न सम्हाली नसक्नुहुन्छ। के भन्छ, खगेन्द्रलाई काम गरेन हो निकालिदियो भन्ने राम्रो काम हो। भोलि रोजेर निकालिदियो हो, ए मलाई त्यो कमानको कामदारी त हो नि भन्नु दिएन हो, सत्य भन्छु, त्यो दिन आउँछ। अन्त यो कुरो चाहिँ हामीले सम्हालेर राख्नुपर्छ, हरेस नखानु। यस्तो हुन्छ, कहिले पनि मान्छे बेसी हुँदैन पहिला काम गर्दा। यो त तपाईँहरू चाहिँ बिरुवा हो, सुन्तला रोप्दा पनि रोप्ने बित्तिकै फल्छ र टाइम लाग्छ नि त। त्यसलाई गोडगाड गर्नु पऱ्यो, मल हाल्नु पऱ्यो, पानी हाल्नु पऱ्यो, होइन, बढ्नु पऱ्यो, समय लाग्छ। फुल खेल्दा पनि डर हुन्छ, असिनाले पो झार्छ कि किराले पो खान्छ कि। फुल खेल्दा पनि फल्छ त्यहाँदेखि, फलेर पनि फल्दा त्यो पनि डर, चोर्छ कि भन्ने डर। रोप्ने बेलामा चाहिँ कस्तो दुःख, फलेपछि यत्तिकै हुन्छ मान्छे, मलाई नगई खानु दिनुहुन्न भन्छ, चोर्नु पनि आउँछ, किन्नु दिनुहोस् न चारवटा भन्छ। के खालको, मैले त कुनै के दिएको थिएँ त, मलाई त्यति एउटा सुन्तला पनि दिँदैन भन्छ। फलिसकेपछि नि सम्हाली नसक्नुहुन्छ, त्यस्तो हुन्छ। अन्त यो कारण यो तपाईँहरू बिरुवा हो, वान र टूको, हरेस नखानुहोस्। पछि मैले भने नि मलाई खुसी लाग्यो। अन्त यसरी तपाईँहरूलाई यो भार दिएको चाहिँ के हो भने, तपाईँहरूलाई भार दिएको चाहिँ काम गर्नु। तपाईँहरू चाहिँ इन्डियन गोर्खा जनशक्तिको चाहिँ तपाईँहरू चाहिँ भरेटी हो। उहाँ अजयहरूलाई मात्रै सक्दैन नि त, हो कि होइन? अजयहरूले मात्रै सक्दैन त। यो हामीले शाखाहरू खोल्दै गयो, यो समष्टि खोल्दै महकुमा खोल्दै गयो, उसलाई बल पुग्छ। आज तपाईँहरूलाई भनिरहनु पर्दैन, सबै शिक्षित छ। कमाने त भन्छौँ हामी होइन, श्रमिकको घरमा चाहिँ एमए पढ्नेहरू छैन, प्रत्येक थानामा ढुङ्गा हालेर पढेको मात्रै भेट्छ कमानमा। शिक्षितहरू नै छ नि त। तर किन शिक्षित चाहिँ डमाडोल भयो भने पहाडै डमाडोल छ नि त अहिले सत्तामा, केही त गरेको छैन, केही गरेको छ? अब यहाँ सरलाई आज खदा लगाइरहेको छ, उहाँहरूलाई नोकरी पाउँछ भन्ने छ र? सरकारी अवधामा भएर पनि प्राप्त भएर पनि उहाँ अवकाश लिएको होइन, रिटायर भएको मान्छे उसले अब उहाँले अझै एउटा सत्तामा आयो मलाई नोकरी दिन्छ भनेर त कुरा आएन नि त, नोकरीबाट त गइसक्यो। तर उहाँलाई के को चासो, यति बेला पेन्सन उहाँको भक्कु होला पैसा, सुत्दै खाँदै ऊ उहाँले बनाएको देख्यो त, हो होमस्टे जस्तो बनाएको छ नि, ट्रस्ट लागेको छ होइन, त्यो बरन्डामा उपर घुटी लाएर यसो सिगरेट तान्ने पनि हुन्छ। तर पनि उहाँको मनमा के भयो, हाम्रो गोर्खाहरू आज डमाडोल भयो, शोषण अत्याचार भयो भनेर उसको हिम्मत हारेन। हाम्रै दाजुभाइलाई राम्रो होस् भनेर उहाँ अगाडि आएको। उहाँलाई के खान्छ, उहाँको मनले दिएन नि त। मेरै दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यस्तो अत्याचार भयो, पढेर पनि पलायन हुनु परिरहेछ होइन, सबै यहाँ कामै त पाउँदैन, काम त पाउँछ कि कोटा चाहिँ ऊ हामीसँग अनुहारै नमिल्ने खालको ल्याउँदैछ पञ्चायतमा पनि, एसडी अफिसमा पनि, उयो ब्लकमा पनि। हेर्नुहोस् त, अस्ति मैले उहाँ एउटा के कामको लागि आएको थिएँ, उहाँ के अरे के पो भएको थियो उयो कमिटीहरूमा, द्वारे सरकारमा एउटा फर्म भर्ने हो, अँधेरो न अँधेरो आइपुगिरहेको, न भाषा बुझ्छ, न हाम्रो कल्चर छ, न संस्कृति मिल्छ, न केही मिल्छ, त्यस्तो ल्याइसक्यो उताबाट। अन्त हाम्रोहरू चाहिँ उता पलायन भइसक्यो पढ्नेहरू। 250 रुपियाँले कमाएर बिचराहरूले खाइ नखाइ गरेर मच्छरले के अरे सिस्नुले बारुलाले होइन हावा हुन्डी सहेर भात खाँदा पनि काम गर्दा ऊ पानीहरू चुन्छ बिचराहरूको। त्यस्तो गरेर खाएर जीविका चलाएर बिचराहरूले पढाएर नानी अन्तिममा त बाहिरै भयो, न आमा न बाउ न उनीहरू पनि ज्यानको बाजी लाएर काम गरिरहेको छ बिचराहरू। अहिले बेङ्गलोरमा होइन के कहाँ त्यहाँ नेपालीहरूलाई हेर्नुहोस् त, फगुवा खेल्दा लोकलहरूलाई घेरेर कस्तो कुट्यो खोजी खोजी। अब त्यो काम गर्नेहरूलाई कोठाबाट निस्किनु पनि बिजोग भइरहेको थियो। देखेर अन्त मोबाइल छ, हेऱ्यो कि छ्यास भएपछि झ्यास भइहाल्छ, सबै त भाइरल भइहाल्छ, सबै देख्छ त मोबाइलले गर्दा सबै। त्यहाँ त्यस्तो अवस्थामा बिचरा ज्यानको बाजी लाएर दुःख गरेर पढाएर त्यस्तोमा बस्नु परिरहेको छ। किन आमा बाउ बेकारी घरमा होइन, अब काम गर्नु पनि सक्दैन। आमा बाउ पनि त आमा बाउले दुःख गरेर पढाएपछि आमा बाउलाई पनि त पाल्नु पऱ्यो। अब पाल्नु त भयो नि, घर छोडेर त्यहाँ त्यस्तो अवस्थामा छ हाम्रो दिदीभाइ दाजुभाइहरू। यो अवस्था देखेर चाहिँ अजय एवार्डले चाहिँ सरले, अजय सरले यस्तो गरेर चाहिँ उहाँले चाहिँ यो गोर्खालाई यस्तो दमन नीति भयो भनेर चाहिँ उहाँले पार्टी खोलेको हो नि त। उसले आफ्नो फाइदाको लागि होइन, मनमोज गर्नु होइन, उसले त काम यो नखोल्दा पनि उसलाई त बसी बसी खानु पुग्छ। दोकान कतिवटा छ, तोसरोटी बेचेर पनि उसलाई फाइदा छ। उसलाई त हाम्रो एउटा कमानको डिभिजनमा काम गर्ने त उसको नोकर छ 200 जना, उसलाई के छ र, 200 जना छ, तपाईँलाई थाहै होला त हामी गएको पनि। त्यस्तो गर्ने मान्छेलाई उसलाई के को खाँचो, उसले त के गरे भन्नुहोस् त। अझैले उयो हल्लनेको ढुङ्गा चाहिँ टाउकोमा हारे जस्तै भयो उसलाई, भारी भयो उसलाई त, बित्थै खोलेछु जस्तै भयो। यता गयो अड्चनै आउँछ, उता गयो बाधै आउँछ। हेर्नुहोस्, उसले एउटा पुल बनाउनुको लागि बिचरालाई हेर्नु, अहिले यो रुलिङ पार्टीले सिलगढीको स्टोर के त सिमेन्ट स्टोरमा बन्द गरिदियो, अन्त बन्द गरिदियो। अहिले उसको जुन एकाउन्ट भावना बहिनी सेन्ट्रल कमिटीको चाहिँ ऊ चाहिँ केसियर छ, उसको जुन एकाउन्ट पनि ब्लक गरिदियो, छैन पनि, अनि ब्लक भइरहेछ। अन्त त्यस्तो छ हाम्रो मान्छेहरू गोर्खाहरू। अनि कहिले उँभो लाग्नु, कसले मुद्दा ल्याउने हेर्नुहोस्। अन्त यसले गर्दा चाहिँ तपाईँहरूको मनमा छ यो होइन, हाम्रो मनमा। अब मैले पनि हेर्नु एउटा गोरामुमोमा पार्टीमा गरेको, त्यहाँ सिपिएममा 1-2 वर्ष गरेँ, त्यहाँदेखि उता गोजामुमो पनि गरिनँ, यो अनितको पार्टीमा पनि गरिनँ, मैले केही मेम्बर पनि भइनँ। त्यो अन्त आज अजय सरले चाहिँ यस्तो गर्दाखेरि चाहिँ मैले पनि देखेँ कि उसको विकल्पहरू, उसको कर्महरू देखेर चाहिँ म आउनु बाध्य लागेको उसको देखेर। अब चाहिँ पहाड परिवर्तन ल्याउने रहेछ, हाम्रो गोर्खाको पनि सपना पुरा हुन्छ, गोर्खाको पनि जनताको पनि ढाडमा घाम लाग्ने रहेछ क्या हो जस्तो बुझेर म पनि लागेको उहाँ। हामी त्यसै हेर्दा हाम्रो घरमा आयो उहाँ, हामीहरू सबै आएर तपाईँहरू पनि आउनुभएको थियो। दाजु मिलेर काम गर्नुपर्छ, यसरी हुँदैन। म चिया सुरक्षा समितिमा थिएँ, नन पोलिटिकलमा, तपाईँहरूलाई थाहा थियो। म पोलिटिकल नगर्ने, ट्याक्कै नगर्ने। अब म पनि काम गरेर अब रिटायर भएको मान्छे, 2-2.5 वर्ष भयो कमानमा होइन, सिनियर स्टाफ भएर।
बस्यो। अन्त बसी बसी चुप लगाएर पेन्सन खाँदै बस्दा पनि हुन्छ। र पनि मेरो मनले पनि दिएन। हाम्रै दाजुभाइहरूलाई चाहिँ यस्तो थिचोमिचो अत्याचार कसले चाहिँ अगाडि आएर बोलिदिने, कसले सहारा दिने भन्ने त्यो हेतुले गर्दा मैले पनि यो पार्टीमा जोइन गरेको। म त्यसै त्यो लोभले होइन, मैले काम पाउनु उहाँहरूले काम पाउनु छैन, अब हाम्रो त बित्यो, काम पाउनु केही पनि छैन। सर हाम्रो त बितिगयो, के नोकरी दिएर पनि के फाइदा हामीलाई? चौकीदार दिँदा पनि हामीलाई काम लाग्दैन। 1 लाख दियो भने कहाँ पुर्याउँछ, बरु चौकीदार दियो भने काम लाग्दैन हामी। तर हामीले त्यो हेरेको होइन नि त, हाम्रो गोर्खालाई बचाउन भन्ने चाहेको। आज डमाडोल छ, भ्रष्टाचार छ, अत्याचार छ पहाडमा देखिरहनु भएको छ त, त्यसलाई चाहिँ परिवर्तन ल्याउन भन्ने हेतुले यो गरेको हो नि त यो पार्टी होइन। यो भारतीय गोर्खा जनशक्ति निस्केको चाहिँ यही हो। अन्त यो हामीले हामीले चाहिँ गाउँ गाउँमा कहाँ शाखा छैन त्यहाँ गएर हामी पनि, म ट्रेड युनियनको भनेर होइन, उहाँ अर्को मेम्बर भने हामी सबै लागि पर्नुपर्छ। हामी ट्रेड युनियन पनि पार्टीको मेरुदण्ड हो नि त हामी, म पनि। तर पार्टी भनेर म अलग्ग बस्दिनँ नि त, तपाईँहरूलाई सहयोग दिन्छु नि। कहाँ जानुपर्छ हामी जम्मै जाउँ न। यो वानको पनि जानुपर्छ टूमा, टूको पनि वानमा गएर यसो गएर एउटा न एउटाले बुद्धि त दिन्छ नि त गाउँमा। उहाँको बुद्धि उहाँले दिन्छ, मैले पनि उहाँले दिन्छ, एउटा न एउटाले बुद्धि गरेर सबैको बुद्धि मिलायो भने त एउटा बन्यो भने त त्यो गाउँ बुझ्छ नि त। शान्ति हिसाबले हामीले गान्धीवादी हिसाबले झगडा नगरी, अभद्र शब्द नगरिकन नराम्रो कसैलाई नसोचौँ। हामीले आउनु इच्छा छ भने आइहाल्छ, सबलाई बुझिरहेको छ। कति डरले कोही करले, कतिवटा नोकरी हुनेहरू चाहिँ के गर्छ भने आउनु सक्दैन उनीहरू। अहिले भन्यो भने सरुवा गरिदिइहाल्छ, उनीहरूलाई डर छ। उनीहरू किनभने सत्ता छ नि त, सत्ताको पावर छ, त्यसले गर्दा। अझै पनि हेर्नु त प्रकाश के अरे राई को हो, उहाँको घरमा जाँदाखेरि चाहिँ प्रकाश होइन सम्झाउनु जाँदाखेरि चाहिँ उसलाई पक्रिताएको हेर्नु, सबैलाई थाहै छ। यता नयाँ पार्टीमा जोइन गर्छ, यस्तो खेल छ हाम्रो त। गोर्खा दाजुभाइहरू के बाँदरे बिउरा छ, आफूले पनि घर बनाउँदैन, बनाउनेको पनि घर भत्काइदिन्छ, अन्त बाँदरे होइन। अन्त कस्तो चाहिँ छ आज चियाबारीमा हेर्नु कस्तो शोषण अत्याचार छ। ब्रिटिस कालमा होइन हामीले रोपेको यो चियाबारी हाम्रो बाबुबाजेले होइन। अन्त ब्रिटिस काल त ऊ भएर पनि उहाँ स्वतन्त्र भयो, उनीहरू त आफ्नो देश गएको, उनीहरूको देश गएर पनि त्यो ब्रिटिस कालभन्दा पनि अत्याचार र अन्याय अहिले पो भएको छ। हाम्रो चियाबारी चाहिँ स्वतन्त्र होइन, त्यो स्वतन्त्रभन्दा त्यो ब्रिटिसभन्दा आगरको भइसक्यो अहिले। केही चाहिँ दिँदैन, 250 रुपियाँ चाहिँ एउटा बोनस छ, केही चाहिँ दिँदैन। यस्तो अत्याचार छ। किन भनेपछि यो सत्ताधारीको काम हो नि त। हिजोको दिनमा गोरा मोमो हुँदा त यस्तो अत्याचार थिएन कमानमा, बोनस दिएको पनि चाल पाउँथेन, सबै कुरो दिन्थ्यो, हार्डसिप दिन्थ्यो, बत्तीमा दिन्थ्यो, डक्टर थियो, सबै थियो, दबाई पानी सबै सबैलाई थाहै छ, सबै कुरो दिन्थ्यो। अहिले हेर्नुहोस् विमल गुरुङको अथवा विमल गुरुङसम्म चाहिँ राम्रै थियो, अथवा अलिकति भए। अहिले त्यहाँदेखि उता त हेर्नुहोस् त, कमान त होइन पहाडै कमान लगाएर पहाडै खत्तम बनाइदियो। यस्तो अवस्थाले गर्दा तपाईँहरूलाई यही चुनेको कारण चाहिँ यही हो। अब यो चुनेपछि तपाईँहरू हरेस नखानुहोस्। हामी गाउँ गाउँ गएर हामीले शाखा बनाउँ, शाखा बनायो भने हाम्रो पार्टी दरिलो हुन्छ, दरिलो भयो भने अन्त हामी सत्तामा आउँछौँ। सत्तामा आएपछि त्यहाँ देखाइजाला, त्यहाँ भ्रष्टाचार के हो के भन्ने त आफै मेटिँदै जान्छ। अस्ति उहाँहरूले वक्तव्य दिएको कति दामी वक्तव्य हो मर्ममा। अब हुन्डी बतास आउँदैछ होइन, हुन्डी बतास पत्करहरू कता जान्छ त्यति बेला भइहाल्छ, सही कुरो भयो। अब हुन्डी बतास आउँछ 26मा, यस्तो आउँछ भुइँचालो पनि आउँछ त्यो दिन, थामी नसक्नु, को को कता जान्छ के हुन्छ त्यो समयले बताउँछ। र तपाईँहरू हरेस नखानुहोस्। हेर्नु यो चुन्यो भनेर हामी कम्ती छु नभन्नु, यो कम्ती नै ठिक छ अहिले हो। पछि हेर्नु सम्हालि नसक्नुहुन्छ, त्यो दिन आउँछ र तपाईँ हामी मिलेर गरौँ, खुसी लाग्यो। अन्त दुईवटा समष्टिको संयोजक चाहिँ उहाँलाई सोध्नु पऱ्यो, संयोजक उहाँहरूलाई दिएको छ, उहाँलाई मेम्बर केन्द्र समितिको दिएको छ होइन। उहाँहरूलाई यसो हामी च्यानलबाट जानुपर्छ, जे पनि काम गर्दा चाहिँ च्यानलबाट हेरेर गयो भने चाहिँ राम्रो, त्यो पार्टी पनि फस्टिएर जान्छ, उल्लङ्घन हुँदैन जे पनि।
यो जति नम्बर दिएको छ नि सर, तपाईँ ग्रुप बनाउनुहोस्, जोइन ग्रुप क्या,
एकदम राम्रोसँगले लानुहोस्। भोलि हेर्न बढ्दै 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 जान्छ। अस्थायी कर्मचारीहरू बिस्तारै बिस्तारै सबै आउँछ। उनीहरूलाई अलिक निचरेको छ सत्ताधारीले। अब उनीहरूको आदि भएर यता आएपछि उनीहरू केही पनि लाग्दैन, केही लाग्दैन। त्यसले गर्दा चाहिँ तपाईँहरू कहिले हुन्छ तपाईँहरूको आफ्नो आफ्नो, म अहिले पनि भन्छु, उहाँले पनि अलग्गै मिटिङ पहिला राख्नु। हामी कहाँ जानु, कहाँबाट सुरु गरौँ, फेदबाट सुरु गर्ने कि टुप्पाबाट सुरु गर्नु है? हौ त्यो मिटिङ राख्नुहोस्, कुन गाउँ जानु पहिला, कुन ठाउँ जानु, कुन कमान जानु, हौ त्यो मिटिङ राख्नुहोस्। अन्त टूले पनि त्यसै गर्नुहोस्, त्यही सिस्टमले वान र टूले आफ्नो आफ्नो तरिकाले कहाँ कहाँ जानु मन लाग्छ त्यहाँ कमिटी शाखा बनाउनु। तपाईँहरूले बनायो भने तपाईँहरूलाई त्यो बलियो हुन्छ, जोइनलाई धेरै दरिलो, शाखा बनिनु नै तपाईँहरूलाई दरिलो हुन्छ। अन्त सिस्टमले जानुहोस्, शाखालाई पनि भन्नुहोस्, त्यहाँ केन्द्रलाई पनि भन्नुहोस्, माथि पनि भन्नुहोस्, सिस्टमले जानुहोस्। अन्त यही कारण हामीले भनेको छु केन्द्र समितिमा, जबसम्म शाखा बनिँदैन तबसम्म केन्द्र पनि नबनाउनु। अब शाखै त बलियो छैन भने केन्द्र कसरी चल्छ? अब तपाईँले सुन्तला रोप्यो भने जरा मक्कियो छ भने फल कहाँबाट दिन्छ र? शाखा त जरा हो नि त बोटको, जेको पनि बिउ रोप्दा हेर्दा तल मुनि पो ठिक छ भने मलजल छ पक्का छ भने माथि फल्छ त। अन्त तलै पक्का छैन भने माथि त फल्दै त फल्दैन, सुक्दै जान्छ। यस्तै हो कुरो। अन्त तपाईँहरूले बलियो बनाउने शाखा खोल्नुहोस् तपाईँहरूको तरिकाले बुद्धिले होइन। अन्त धेर किन भन्नु, धेर लामो भने सबैले बुझेकै छ, अहिले सबैको नेटले चलिरहेछ, थाहा भइरहेछ, धेरै भन्नु सकिँदैन होइन, बुझेकै हो। कतिले यस्तो है, कतिले भाषण गर्छ सक्छ, कतिले भाषण गर्यो भने पनि त्यो नेता हुँदैन नि। खास नेता कसलाई भन्छ भने ग्राउन्ड लेभलबाट जसले काम गर्छ नि त्यो काम गर्नेलाई पनि नेता भन्छ त। भाषण त भाषण जसले पनि गर्छ नि, काम गर्नेलाई चाहिँ नेता भन्छ। घरमा पनि एउटा नमुना दिन्छु, घरमा पनि चारवटा नानी छ अरे, चारवटा नानीमा एउटा नानीले चाहिँ आमा बाउको पनि भनेको टेर्छ, काम पनि गर्छ, पानी पनि ल्याउँछ, दाउरा पनि ल्याउँछ। त्यो नानीलाई अलिकति फेसिलिटी हुन्छ है हुन्छ, आमा बाउलाई कोल्टे गर्छ है गर्छ। कामै नगर्नेलाई काम गरेको थिएछ र तँलाई खाजा राखिदिनु अलिकति हुन्छ है हुन्छ। त्यही हो यो संस्था पनि त्यही हो, जसले काम गर्छ माथिबाट टिपिहाल्छ। कमानमा हेर्नुहोस्, एउटा इक्जाम्पल दिन्छु। कमानमा तपाईँहरू मरद गर्नुहुन्छ होइन, मरद गर्दा गर्दा मरदबाट एउटा कामदारी छान्छ नि त, यसले राम्रो काम गर्यो भने होइन, त्यसले लिड गर्नु सक्छ, यसले सही काम गर्छ, सत्य काम गर्छ भनेर साफले हेरेर त्यसलाई कामदारीमा टिपिहाल्छ। त्यो कामदारीमा पनि 12जना कामदारीमा राम्रो गर्ने त्यसलाई चपरासी चुनिहाल्छ। अब चपरासीबाट त्यो 4जना चपरासीबाट पनि चुन्यो त्यसले के हेड चपरासी पाउँछ। त्यसले पनि अझै राम्रो भने गानबाउ पनि पाउँछ, गानबाउले पनि राम्रो गर्ने म्यानेजर पनि पाउँछ। त्यस्तै हो, यहाँबाट जसले राम्रो काम गर्दै भने ऊ सेन्ट्रल कमिटीमा पनि जान्छ, माथिबाट हेर्छ नि त, वाच गर्छ नि त, जसले राम्रो काम गर्छ त्यसले गर्दाखेरि चाहिँ हुन्छ। आज म फुर्किएको होइन, तपाईँहरूलाई फुर्किएको होइन, उहाँ हामी चिया सुरक्षा समितिमा काम गरेको देखेँ नि त, देखेर आएर हामीलाई टिपेर लग्यो, कसैले पनि लग्यो, उहाँबाटै लग्यो, उहाँलाई हामीलाई काम गरेको देखेर। किन हामी मरिमेर्छौँ नि त। अस्ति गोपालधारामा हेर्नुहोस्, श्रमिकहरूलाई कस्तो अन्याय अत्याचार भइरहेको छ पार्टीले। त्यति बेला फोन गरेर उहाँहरू हामी अत्तालिएर गएको, 6 बजी नै खाना नखाइ मुख धुने बित्तिकै यो पद छ भने त्यस्तो गर्नु पऱ्यो। त्यो घरमा खाजा साजा छैन, बिहानै हिँड्यो त, काम हो नि त। मलाई भ्याट दिएछ, मलाई त्यो चेयरमा बसेर बस्नु दिएको होइन नि, मलाई यो संयोजक दिएछ भने मैले काम गर्नु दिएको नि त, मलाई त बस्नु चेयरमा बस्नु दिएको होइन नि। अन्त कामदारीलाई पनि दियो भने त घरबाटै हेर्नु नि, फडाइ एक टाङ गर्ला म घरबाटै बिल बनाउँछु भन्दा हुन्छ, उसलाई तलब दिन्छ? दिँदैन त। मेलोमा जानु पऱ्यो नि त, साँप आउँदा मेलो दिए के गरेको यो अहिले साँपले फर्का तँलाई म नागा बनाइछु साँपको छेउमा भने ए यसले गर्दो रहेछ भने गएपछि देखाइजाला नि होइन। तर साँपको छेउमा त देखाउनु पऱ्यो नि त काम, यसो गर यसो गर यहाँ यो गर भने फर्काउनु पऱ्यो नि त बित्थामा भए पनि। हौ त्यो यो पनि त्यही हो, जसले त काम गर्छ काम देखाउँछ ऊ कसैले पनि पठाउनु पर्दैन, आफै माथि जान्छ। जेमा पनि, नोकरीमा होस्, जे चाहे आर्मीमा होस्, जेमा होस्, जसले राम्रो काम गर्छ उसको स्टार पाइहाल्छ, आफैबाट छ है।
उहाँलाई मैले अराएर हुँदैन, उहाँले मलाई अराएर, मैले आफै जान्नुपर्छ। म त्यहाँ पुग्नु र मैले काम गरेर देखाउनुपर्छ, यही हो। म धेर भन्दिनँ, तपाईँहरूलाई धेरै समय दियो होला, नरिसाउनुहोस् है। पार्टीमा यस्तै हो। अन्त अलिकति म अलिक पार्टी गठन भएपछि अलिकति ठासा ठुसा हुन्छ, त्यो साथीभाइमा के हुन्छ त्यो मनमा नलिनु, अहिले भन्छु म। कसैमा बातमा पनि नमिल्ला अरे, पैसामा कसले तलमाथि होला अरे, ए त्यसो त्यसलाई खाइदिएन, त्यो कुरोले माथि नलिनु, त्यो आफै घटिया हो, सिधै भन्छु, घटिया आफै हो। सानो कुरोलाई ठुस्सा भयो भने चाहिँ आफै पनि बिग्रियो, पार्टी पनि बिग्रियो। म त सिधै भन्छु, मनमा नलिनु सानो कुरो, कुनै के यता गएर के गरे, कुनै के पैसा त्यो यादै गर्नु कोही बेला हुन्छ त्यस्तो, किन हुँदैन? घरकै बुढी जिन्दगी बित्नेसँग त बाँच्नुपर्छ। कोही बेला के पकाइछौ त्यो नि यस्तो भन्छै भन्दैन, उठाएर यसरी फ्याँकिदिन्छ। घरैभित्र जिन्दगी लाइफ टाइमको बुढीसँग त बाँच्नुपर्छ। अन्त यो संस्था झन् कहाँको हो कहाँको हो, कहाँबाट पुटुङबाट आएर चाहिँ, कोही टिमिङबाट आएर, कोही फकडी, कोही सौरेनीबाट, घुरै नमिल्ने एक भइरहेछ। हो कि होइन? घुर मिल्छ घरको भित्रको त घुर मिल्दैन एउटै बुढीसँग त, यो कहाँको कहाँ कहाँ घुर मिल्छ? अन्त त्यो सानो कुरोलाई मनमा नलिनु, नलिनु है, घाँसा घुस्सा हुन्छ, नलिनु भने तपाईँ बिग्रिनु नै, पार्टी बिग्रिनु, साथी बिग्रिनु, आफू घटिया हुनु हो। जसले नराम्रो सोच्छ नि आफै घटिया हो, त्यसो नलिनु, यो मनमै लिनु हुँदैन, भरे त्यसले गर्दा आफूलाई नै नोक्सान हुन्छ। र म धेर भन्नु चाहन्न है। अब तपाईँले सबैलाई बताउनु पर्दैन, बुझिहाल्नुभयो। र म आजको सभा एकदम राम्रो भयो, खुसी लाग्यो, धन्यवाद। मेम्बरहरू पनि आउनुभयो, उहाँहरू सबै आइदिएर एकजुट भयो। यो पार्टीलाई फस्टाएर लैजाउँ होइन, हामीले हाम्रोलाई नहेरौँ। म लास्ट भन्छु, हामीले आज जो भेला भएर कमिटी गर्छौँ नि, हामीलाई नहेरौँ, यो पार्टी बना, हाम्रो भावी सन्तानलाई हेरौँ न, कुकुरको नानीलाई, गर्भको नानीलाई, अहिले पढ्दै गरेको नानीलाई हेरौँ। हाम्रो त उमेर बित्यो, त्यो भावी सन्तानलाई हेरेर हामीले यसलाई अगाडि बढाएर लैजाउँ। यो अहिले पढ्दै गरेको नानीको भविष्य के होला, अब आउँदो जेनेरेसन के होला, गाउँ के बिग्रिरहेको छ, हाम्रो विकास कहाँबाट ल्याउँ, गाउँलाई कसरी बनाउँ भन्नेपट्टि लागौँ हामी। त्यतापट्टि अब कोही ठाउँमा हस्पिटल नहोला होइन, राम्रो भने हाम्रो गाउँमा हस्पिटल ल्याउनु पायो भने कता कता गाउँलाई पुग्छ। को कमिटी हल छैन होला, कमिटी हल ल्याउँ मिलेर, स्कुल छैन होला, स्कुल ल्याउँ, भोलि पर्सि हाम्रो संस्था आयो भने त्योपट्टि जाउँ, रिस रासपट्टि नजाउँ है। भावी सन्तानको भविष्य हेरौँ, हामी भावी सन्तानलाई पलायन भएकोलाई चाहिँ सत्ता भयो भने यतै ल्याएर काम हाल्ने हामी मिलेर गरौँ न। हाम्रै घरको भात खाएर काम गरेको छ हाम्रो नानीहरूले, मेरो भनाइ होइन। र म धेर भन्न चाहन्न, यति भन्दै मेरो छोटो वक्तव्य विशेष गर्दै आजको सभालाई बर्खास्त गर्दै म घोषणा गर्दछु।